नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोलटक कार्यक्रममा विभिन्न देशको समसामयिक विषयमा छलफल र बहस गर्दै आइरहेका छौँ र आज हामीले देशको समसामयिक विषयमा विशेष गरी राजनीति पक्ष, सामाजिक पक्षमा चाहिँ उठान गर्नेछौँ। हाम्रो अतिथिज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँ चाहिँ नेपाली काङ्ग्रेसको सशक्त नेता हुनुहुन्छ। लामो समयदेखि नेपाली काङ्ग्रेसमा रहेर नेपाली जनताको सेवा गरिराख्नु भएको छ। के छ त यति बेला देशको अवस्था? देशमा चुनावको प्रक्रिया पनि सम्पन्न भइसकेको छ र नयाँ सरकार बन्नको लागि अगाडि बढिरहेको नि छ, प्रधानमन्त्रीको छनौटको क्रममा छ र यसै विषयमा नेपाली काङ्ग्रेसको धारणा के छ, नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहेर कसरी चाहिँ काम गर्छ त, सरकारलाई कसरी सपोर्ट गर्छ लगायतका विषयमा आज हामीले कुराकानी गर्नेछौँ। आजका अतिथिजी हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, सशक्त व्यक्तित्व, नेतृत्व नेताजी हुनुहुन्छ छन्द बहादुर पराई मगरजी हुनुहुन्छ। उहाँलाई गोल्टा कार्यक्रममा स्वागत गरौँ। यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
धन्यवाद। सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ।
यति बेला के गरिराख्नु भएको छ?
यति बेला अब एउटा त राजनीति आफ्नो निरन्तरता छँदैछ। हिजो मात्रै हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक हिजो बेलुका लगभग 8 बजेतिर हाम्रो चाहिँ 2 दिन चाहिँ 6 गतेबाट सुरु भएको बैठक 7 गते ईद पर्व भएको हुनाले त्यसलाई हामीले स्थगित गरेर फेरि हिजो अनि हामीले 8 गते हिजो चाहिँ हामीले बेलुका सक्यौँ। अर्को चाहिँ एउटा राजनीति नै भयो, अर्को अलिकति यो बुढ्यौली भए पनि यो अध्ययन आज बिहान पनि टियुमा गएर एउटा क्लास चाहिँ यो चाइना र भारतको रिलेसन सम्बन्धी एउटा विषय पढ्नुपर्छ पोलिटिकल साइन्समा, त्यो क्लास चाहिँ लिएर फेरि आएँ।
अध्ययनमा चाहिँ लागिराख्नु भएको छ।
अब हिजो पनि गएको थिएँ यहाँ काठमाडौँ चाहिँ भएको बेलामा फुर्सदको बेलामा बिहान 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 क्लास लिन जान्छु।
हजुर।
त्यसपछि अब राजनीति त आफ्नो यसलाई पेसा त भन्न मिलेन, पेसै पनि पेसै होइन, अब समाजसेवा आफ्नो चाहिँ काम भन्न बेला वर्क जब त्यही नै छ,
त्यही त, समाजसेवा। त्यही त, जनताको सेवाको लागि चाहिँ लागिराख्नु भएको छ।
जनताको सेवा।
साँच्चै नै यहाँले चाहिँ यो राजनीतिक क्षेत्रमा लागेर अहिले यो समय बिताइराख्नु भएको छ, अध्ययन पनि अगाडि बढाइराख्नु भएको छ। यो राजनीतिक क्षेत्रमा चाहिँ यहाँ चाहिँ कसरी आउनुभयो, के थियो वास्तविकता, पृष्ठभूमि बताइदिनुहोस् न।
अब यसको यस्तो छ अब बहिनी, के छ भने यो अलि लामो पृष्ठभूमि छ, किनभने अब म त गुल्मी जिल्ला, गुल्मीको पनि एउटा दुर्गम दूरदराज होइन धुर्कोट गाउँपालिकाको एउटा हारहाडे भन्ने एउटा ठाउँमा चाहिँ एउटा त्यहाँको मगर कम्युनिटी, मगर समुदाय भएको ठाउँमा चाहिँ म चाहिँ जन्मेको। मेरो पारिवारिक पृष्ठभूमि सबै इन्डियन आर्मी, मेरो बाजे इन्डियन आर्मी, बाउ इन्डियन आर्मी, मेरा दाई भाइ सबै इन्डियन आर्मी, र म बाहेक म चाहिँ मात्रै चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ लागेको हो।
ए भनेपछि सबै इन्डियन आर्मीहरू त्यही त, फुत्त यहाँ चाहिँ राजनीतिमा आइदिनु भयो होइन, अचम्म लाग्यो नि त।
अब एउटा यो कस्तो हुन्छ जन्मजात नेचर हुँदो रहेछ। अब ममा त्यस्तो किसिमको, अब बुवाले त भर्ती हुन जाने इन्डियन आर्मीमा त भन्नुहुन्थ्यो, पछि राजनीति गरेर दुःख पाइन्छ, राजनीति गर्ने होइन, राजनीतिमा हामीलाई पुगिसरी आउँदैन, राजनीति गर्न पैसो चाहिन्छ, पैसो नभएर राजनीति टिकाउन सकिन्न, हेर बाबु भर्ती हुन पर्छ भनेर भन्नुहुन्थ्यो बुवाले। तर भयो के भने 2046 सालमा चाहिँ म एसएलसी दिएर, उति बेला एसएलसी दिइसकेपछि एसएलसीको रिजल्ट आउन 3 महिना जति लाग्थ्यो। 2046 साल चैतमा चाहिँ जनआन्दोलन भयो। अनि ठ्याक्क चाहिँ जनआन्दोलन भएर बहुदल आउनु र मेरो चाहिँ एसएलसीको माघमा एसएलसी दिएर बसिन्थ्यो। त्यो बिचको टाइम जुन छ त्यो रिजल्ट कुर्दाखेरि चाहिँ ठ्याक्क चाहिँ नि त्यो
त्यो ग्यापमा भनौँ न।
ग्यापमा अर्घाखाँची चाहिँ मैले पढेको अर्घाखाँची हो। मेरो घर गुल्मी भए पनि पहिला हाम्रो गाउँमा हाई स्कुल थिएन, त्यसपछि कक्षा 7सम्म चाहिँ गाउँको स्कुलमा पढेर अनि अर्घाखाँचीको खनद भन्ने ठाउँमा चाहिँ त्यो मालारानी गाउँपालिका पर्छ अहिले, त्यहाँ हामीले एसएलसी पढेर अनि चाहिँ टेस्ट पास गरिसकेपछि सन्धिखर्क सदरमुकाममा हामी चाहिँ जाँच दिन पर्थ्यो। त्यहाँ गएर त्यसपछि के भयो भने अब नेवी सङ्घमा त हाम्रो आस्था त म कक्षा 8देखि नै थिएँ। कक्षा 8मा चाहिँ मैले नेवी सङ्घको रसिद लिएको, सुरुमा त त्यस्तो बुझेर लिएको पनि होइन। एकजना ल एकजना साथीले यो नेवी सङ्घको रसिद काट भन्यो, के यो के हो भने नेवी सङ्घ भन्थ्यो, काटेर के हुन्छ भनेको टेस्ट पास भइन्छ भन्थ्यो कि हेर्नुहोस् होला भन्ने, टेस्ट पास भइन्छ केलाई नकाट्ने, फेल भइन्न भन्ने।
जस ल लयमा भनौँ न, साथीहरूको ल लयमा।
अब उनीहरूले सिकाउने पनि त अब त्यस्तै म जस्तै त्यसरी चाहिँ नि सुरुवात गरेको।
हजुर।
र बहुदल आइसकेपछि यसैमा चाहिँ यसैको हावामा चाहिँ लाग्दा लाग्दै राजनीतिक नसाले चाहिँ छुन गएछ।
हजुर।
अनि बुवाले भनेअनुसार त मान्न छोडियो, भर्ती हुन जा भन्नुहुन्छ, अब नमान्ने। पछि एसएलसी पास भइसकेपछि म त कलेज पढ्न जान्छु भने बुवाले पहिला कलेज पढाउनु पनि मलाई इन्कार गर्नुभएको। सबै भाइ इन्डियन आर्मी भर्ती भइरहेछ, अरूले त बरु 8 क्लाससम्म पढे, तैँले त कमसेकम 10 पढिस्, हुन त मलाई 8 कक्षा पास गरेपछि भर्ती हुन जा त नभनेको भनेकै हो, तर मैले पढ्ने भनेर 10 पछि 10 त 10 पनि धेरै हो, अरू भाइले
त्यति बेलाको बेला त 10 भनेको त धेरै नि हो।
धेरै हो। त्यसपछि मैले भने होइन म कलेज पढ्न जान्छु भने। अनि बुवाले चाहिँ अब सहमति त त्यति दिनुभएको थिएन, तैपनि अब म चाहिँ गएँ गुल्मी क्याम्पसमा, गुल्मीको रेसुङ्गा बहुमुखी क्याम्पसमा गएर मैले चाहिँ त्यहाँ कलेज जोइन गरेँ। अनि के पढ्ने भन्ने पनि त्यति थाहा थिएन। अनि आइकम पढ्ने कि आइए पढ्ने कि अब के पढ्ने भन्ने, आइए पढे के हुन्छ, आइकम पढे के हुन्छ, अब के पढे के हुन्छ, त्यस्तो हामीलाई गाइड गर्ने मान्छे पनि थिएन। अनि एकजना साथीले चाहिँ के पढ्ने भन्ने आइकम के हो, आइकम भनेको आइकम भने कमर्स हो, राम्रो हुन्छ, पछि ब्याङ्कको म्यानेजर हुन पाइन्छ भने चाहिँ होला त नि भनेर त्यही पढेँ हेर्नुहोस् है। त्यहाँ त्यही पढ्दा पढ्दै फेरि गाउँमा अलिकति भाषण सासन गर्न अलिकति सिकेर गइएको थियो।
हजुर।
भर्खर भर्खर त सोबीको चुनाव आएर चाहिँ हेर्नुहोस्, सोबीको चुनाव आउँदाखेरि मैले चाहिँ ढ्याक्क नेविसङ्घको कार्यक्रम एउटा हलभित्र थियो, अनि मैले गएर चाहिँ त्यहाँ एउटा भाषण गरेँ। भाषण गरेपछि मेरो भाषण चाहिँ सबैलाई राम्रो लागेछ। त्यहाँ त त्यतिखेर गुट उपगुट यस्तो केही पनि थिएन हेर्नुहोस्, शुद्ध विद्यार्थी हामी लगभग 700-800 स्टुडेन्ट थियो त्यहाँ। त्यहाँ सोबीमा चाहिँ मलाई के गर्यो, नेवी सङ्घले चाहिँ सोबीमा मलाई उठायो हेर्नुहोस्, सभापतिमा हेर्नुहोस्, सोबीको सभापतिमा मलाई टिकट, भाषण सुने सोबीको सभापतिमा मैले टिकट पाएँ।
साथी भनौँ न। हजुरको त्यो भाषण सुनेपछि।
तर म सभापति लिन डराएँ हेर्नुहोस्, म त किन सदस्य पनि कल्पना नगरेको मान्छे एकैचोटि सभापति चाहिँ मिल्दाखेरि मेरो त अलिकति यो त के हो के हो नि।
त्यही त।
त्यसपछि सोबी एकजना चाहिँ फेरि अर्कोलाई चाहिँ अर्कोसँग चाहिँ साटेर सभापति उसलाई दिएर फेरि मैले
ए
उपसभापतिलाई पछि फेरि त्यही कलेजमा डिप्लोमा पढ्दा फेरि सोबी सभापति पनि भएँ। फेरि भएँ त म दुईपल्ट जितेँ, मैले उपसभापति पनि जितेँ भारी बहुमतले, अनि सोबी सभापति पनि जितेँ।
जित्नु पनि भयो। ए ए
अनि त्यही त्योभन्दा बिचमा फेरि के भयो भने मगर विद्यार्थी सङ्घ भन्ने जन्मियो।
अँ अँ
कोरेबहादुर खपाङे चाहिँ गुल्मी गएर त्यहाँ एउटा मगर सङ्घ भन्ने जन्माउनु भयो। अनि मगर विद्यार्थी सङ्घ भन्ने फेरि हामीले रेसुङ्गा बहुमुखी क्याम्पसमा तै जन्मायौँ। अनि त्यहाँ फेरि मगर विद्यार्थी सङ्घको संस्थापक चाहिँ म कलेजको अध्यक्ष पनि भएँ। अनि पिकनिक जाने यताउति गर्ने। त्यसपछि राजनीतिक दायरा झन् बढ्दै गयो क्या। त्यसपछि नेवी सङ्घको चाहिँ फेरि क्षेत्रीय अध्यक्ष चाहिँ फेरि भइयो, त्यहाँ नेवी सङ्घको जिल्ला सदस्य चाहिँ हुने।
त्यही त।
त्यसपछि गर्दा गर्दै फेरि तरुण दलतिर आइयो चाहिँ, तरुण दलको जिल्ला सदस्य भइयो होइन, तरुण दलको फेरि जिल्ला अध्यक्ष भइयो, फेरि पार्टीको चाहिँ जिल्ला सदस्य भइयो, फेरि जिल्ला पार्टीको सचिव भइयो। फेरि चाहिँ दुई कार्यकाल 10 वर्ष म पार्टीको सचिव भएँ त्यहीँ। अनि जिल्ला सभापति पनि लडेँ हेर्नुहोस्, सभापति लडेपछि त्यसपछि सभापतिमा हारियो। अनि त्यसपछि फेरि केन्द्रीय चाहिँ प्रशिक्षण प्रतिष्ठान भन्छ हाम्रो नेपाली काङ्ग्रेसको,
त्यो विभागतिर राखियो भनौँ न।
नेपाली काङ्ग्रेसको केन्द्रीय प्रशिक्षण प्रतिष्ठान भन्छ, नीति अनुसन्धान प्रशिक्षण, नीति अनुसन्धान प्रशिक्षण तिनवटा सेक्टर हेर्छ अहिले। हाम्रो पार्टीको चाहिँ विधानमा के छ भने केन्द्रीय उपसभापति स्वतः यसको प्रमुख हुने विधान व्यवस्था छ। पहिला विमलेन्द्र निधि हुनुहुन्थ्यो, विमलेन्द्र दाईले चाहिँ मलाई चाहिँ सदस्यमा एउटा सदस्य मनोनित गर्नुभयो। त्यसपछि त्यहाँ लगभग 5 वर्ष जति त्यहाँ बसेर काम गर्ने अनुभव गरेँ। पछि फेरि पूर्णबहादुर खड्का हुनुभयो, पूर्णबहादुर खड्काको उमा पनि म कमिटीमै थिएँ। अनि त्यही हुँदा हुँदै फेरि के भयो भने यो विशेष अधिवेशनको जन्म भयो चाहिँ, त्यो विशेष अधिवेशनबाट फेरि म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा आइपुगेँ होइन।
त्यही त। जे होस् भनौँ न त्यो स्टेप बाई स्टेप पुगेर चाहिँ यहाँ अहिले यति बेला चाहिँ विशेष महाधिवेशनबाट अधिवेशनबाट चाहिँ अब केन्द्रीय सदस्य हुनुभएको छ काङ्ग्रेसको प्रतिनिधित्व गर्दै। साँच्चै नै यहाँले राजनीतिमा लागिसकेपछि त्यो दौरान त्यो बाल्यकालको भनौँ न युवा अवस्थादेखि यहाँसम्म आउँदाखेरि के पाएर के गुमाए जस्तो लाग्छ? के साँच्चै नै राजनीतिमा लागेपछि के पाइँदो रहेछ भन्ने हुन्छ नि त, किन हाम फालेर जान्छ त राजनीतिमा?
होइन यस्तो छ यो, होइन यो यस्तो छ राजनीतिमा चाहिँ अब सुरुमा कसैले राजनीतिबाट चाहिँ त्यो लाभेला पनि लिएका छन्, तर मेरो के छ भने मैले त्यति ठुलो आकाङ्क्षा पालेर राजनीति गरेको होइन। सामान्य चाहिँ जिल्लामा गएर दुई चारजना मान्छेले चिन्यो भने यसो नागरिकता पासपोर्ट राजधानी बनाउन सजिलो होला भनेर सुरु गरेको राजनीति हो। त्यस कारणले अब मैले चाहिँ अब आफ्नो काम गर्न सजिलो होस् भनेर गर्दै जाँदाखेरि एउटा विचार र एउटा चाहिँ सामाजिक सञ्जालमा होइन, सबै ठाउँ चाहिँ परिचित हुने एउटा सामाजिक पुँजी जस्तो पनि हो यो, र एउटा आत्मबल भन्ने कुराहरू। र राजनीतिमा नगरिकन नेतृत्व विकास हुँदैन। नेतृत्व विकास भएन भने पहुँच बढ्दैन, होइन? पहुँच बढेन भने आफ्ना कुराहरू राख्न सकिँदैन, आफ्ना कुराहरू पनि कहीँ बिकाउन चाहिँ सकिन्न। त्यसले गर्दा यसलाई एउटा चाहिँ मैले एकदमै केही नपाएको भन्ने त मलाई लाग्दैन, तर केही पाउने र नपाउने भन्दा पनि मलाई यसमा एउटा विचारको कुरा हो, एउटा समाजमा आफ्नो विचारहरू एउटा प्रवाह गरिरहने कुरा हो।
प्रवाह गर्न पाइँदो रहेछ नि त।
त्यसरी लिएको छु मैले यसलाई।
त्यो समयमा विशेष गरी अझै के अरे मगर समुदायमा लाउरे प्रथा होइन, अहिले पनि छ छन त, अब त्यति बेला नि छ।
छ।
परिवारको दबाब यहाँलाई चाहिँ लाउरे हुनुपर्छ भन्ने थियो, किनभने लाहोर गएपछि त पैसा त कमाइन्छ नि, समाजमा मान प्रतिष्ठा हुन्थ्यो होइन। तर लाहोरमा लाउरे हुन नगएर जब यहाँ चाहिँ राजनीतिमा लाग्नुभयो नि, नेता बन्नुभयो नि, अनि के फरक पाउनुभयो त?
के छ भने मैले राजनीति गरेर धेरै कुरा बुझ्न पाएँ, धेरैलाई चिन्न पाएँ र मैले पनि धेरैलाई चिन्न पाएँ र मलाई पनि धेरैले चिने र म चुनाव पनि लडेँ, होइन? 2074 सालमा म प्रदेशको सांसदमा पनि म लडेँ हेर्नुहोस् नि। त्यसले पनि मलाई एउटा ठुलो विश्वविद्यालयमा गएर भर्ना भएर फर्के जस्तो लाग्यो हेर्नुहोस्। त्यहाँ गएर धेरै टोल बस्ती बस्तीमा चाहिँ धेरै चिजहरू चाहिँ अध्ययन गर्न पाइयो, हेर्न पाइयो, अनुभव गर्न पाइयो।
त्यही त, त्यहाँ गएर अध्ययन अनुसन्धान भयो जस्तै।
त्यसले गर्दा जे जति मलाई अहिलेसम्म म जे छु राजनीतिले भएको चाहिँ।
त्यही त म यहीँनिर जोड्न चाहन्छु कि जस्तै यहाँ एउटा त्यो पिछडिएको समुदायबाट भनौँ या त त्यो ठाउँबाट ग्रामीण भेगबाट राजनीतिमा लाग्नु एउटा मगरको छोरा होइन, यहाँ जस्तै थुप्रै पनि लाग्नु भएको छ। तर अहिले पनि पछाडि परेको समुदाय, त्यसमा नि मगर समुदायभित्रबाट अझै राजनीतिमा म लाग्नुपर्छ है, राजनीतिक चेतना हुनुपर्छ भनेर त्यो अवस्था चाहिँ अहिले पनि सिर्जना हुन सकेको छैन के। अहिले पनि अरूको बकाउमा लागेर चाहिँ हिँडेको अवस्था देखिन्छ के होइन। विभिन्न राजनीतिक दलमा हेर्न सक्नुहुन्छ नि त, किन त्यहाँसम्म पहुँच पुग्न नसके जस्तो लाग्छ यहाँलाई? किन यहाँ आफै भक्तभोगी हुनुहुन्छ नि त,
होइन, यस्तो छ, हाम्रो समुदाय मगर समुदाय, मगर भनौँ जनजाति समुदाय होइन, खास गरिकन यसको सुरुको पृष्ठभूमि हेर्दाखेरि एउटा भर्ती हुने भएकोले जस्तो पहिला चाहिँ यो अङ्ग्रेजको पालामा त्यो सायद सम्भवतः यो मैले चैतन्य मिश्रको एउटा लेख पढाएको थिएँ 1885तिर हो जस्तो लाग्छ।
जनजाति भनौँ न।
प्रधानमन्त्री चाहिँ वीर शमशेरको पालामा चाहिँ नि एउटा हिमाचल प्रदेशमा एउटा एग्रिमेन्ट भयो भर्ती हुने, त्यसमा पनि प्रोपर चाहिँ नि मगर र गुरुङका युवाहरूलाई भर्ती गर्ने भन्ने। त्यसपछि अब त्यही किसिमको हामीलाई त्यही किसिमको ट्रेनिङ भयो कि जस्तो बाहुनको के हुन्छ भने सानैदेखि ल पढ्नुपर्छ, कर्मचारी हुनुपर्छ भन्ने चाहिँ हुन्छ भने हाम्रो सानैदेखि चाहिँ हाम्रो घरदेखि यो भर्ती हुनुपर्छ, लाउरे हुनुपर्छ होइन, लाउरे भएपछि मिठो मिठो खान पाइन्छ, पहिला चलन थियो नि त, लाउरे भएपछि सिगरेट खान पाइन्छ, रेडियो बजाउन पाइन्छ, लाइट बाल्न पाइन्छ, यस्तो प्रकारको चाहिँ होइन।
त्यस्तो खालको ट्रेनिङ भनौँ न, घरमा स्कुलिङ त्यस्तो हुन्छ। त्यही त, गाउँ गाउँमा रेडियो लिएर डुलेर बजार पनि हिँड्थ्यो त्यति बेला।
डुल्ने त होइन, लाउरेको त हुन्थ्यो पहिला, लाउरे घरमा चाहिँ रेडियो हुन्थ्यो। त्यसले गर्दा फेरि अर्को कुरा लाउरे हुने कुरा पनि त्यो पनि नराम्रो त होइन, उसले पनि दुनियाँ देखेर होइन, वास्तवमा भन्ने अब लाउरे भएर उनीहरूले इन्डिया होइन, ब्रुनाई, बेलायत संसार देखेर प्रजातन्त्र के हो भन्ने कुरा त उनीहरूले त बुझाएका मान्छेले डाइनिङ टेबलमा बसेर खाने कुराहरू होइन, तपाईँको चाहिँ टोइलेट जाँदाखेरि होइन स्ट्यान्डर्ड लाइफहरू।
टेप। त्यही त। हो, अलि स्ट्यान्डर्ड लाइफ त देखाउनु भयो नि त उहाँहरूले गएर होइन।
त्यस कारणले त्यो लाउरे हुने कुरा पनि मलाई त्यस्तो नराम्रो लाग्छ, म भइनँ त्यो फरक कुरा हो, म न तर म लाउरे भएन भन्दैमा लाउरे हुने कुरा बिल्कुल गलत हो, लाउरेले केही बुझेकै हुन्नन् भन्ने होइन।
त्यही त। जस्तै यहाँलाई चाहिँ म जिन्दगीमा अब अहिले पनि यहाँ चाहिँ पार्टीमा लागिराख्नु भएको छ नेपाली काङ्ग्रेसमा, यहाँसम्म आइराख्दाखेरि जीवनमा कहीँ कतै कि पैसाको अभाव हुँदाखेरि म पनि लाउरे हुनुपर्थ्यो कि मेरो बाउले चाहिँ लाउरे हुनुपर्छ भनेर भन्नुभएको थियो भनेर कहिले त्यस्तो सोच आउँछ?
होइन, यस्तो छ, त्यो कुरा यस्तो हो, त्यो कुरा चाहिँ सोच आउन खोज्छ
किनभने राजनीतिमा लागेपछि त पैसा त हुँदैन नि त, यो त स्वतन्त्र फ्री सेवा जस्तै हो।
होइन, यस्तो छ त्यो होइन। अनि पैसा चाहिँ मैले एउटा सिके पर्साईको एउटा किताब आजको सरल राजनीति भन्ने त्यो किताब पढेको थिएँ। राजनीति गर्नलाई पैसा चाहिन्न, समाजसेवाको भावना भए पुग्छ, अठोट भए पुग्छ, इच्छा शक्ति भए पुग्छ भनेर चाहिँ त्यो किसिमको स्कुलिङ एउटा किताब पढाएको थिएँ हेर्नुहोस्। त्यसपछि मैले त्यो किताब पढिसकेपछि ए राजनीति गर्न पैसा चाहिँदो रहेछ भन्ने त्यो किसिमले म
त्यो दिमागमा छाप बस्यो भनौँ न।
अगाडि बढ्दै आयो। तर बिस्तारै बिस्तारै फेरि राजनीति गर्नलाई अब यसो भन्दाखेरि राजनीति गर्नलाई इलेक्सन लड्नलाई चाहिँ पैसा चाहिन्छ हेर्नुहोस्, चुनाव लड्नलाई, चुनाव महँगो छ नि त, चुनाव लड्न पऱ्यो भने अन्यथा राजनीति मात्रै गर्नलाई त पैसा फेरि सामान्य भए पनि पुग्छ होइन, इच्छा शक्ति हुनु पऱ्यो।
त्यही त। त्यो इच्छा शक्ति हुनु पऱ्यो कि होइन, म गर्न सक्छु भन्ने।
जस्तो अहिले मैले पैसा त मसँग छैन, राजनीति गरेकै छु त, केन्द्रीय सदस्य त भएँ त होइन, त्यस कारणले राजनीति पैसा भएर आएको त होइन नि यहाँसम्म।
हो।
त्यसले गर्दाखेरि एउटा विचार चाहिँ हुनपर्छ, ज्ञान हुनपर्छ, जाँगर हुनपर्छ, त्यसपछि आफ्नो आफ्नो पनि हुनुपर्छ। जस्तो मृग के भन्छ चाहिँ नि, सिंह भए पनि होइन, सुतेको चाहिँ सिंहको मुखमा मृग आएर पस्दैन भन्छ नि त, शिकार त गर्न जान पऱ्यो नि त। हेर्नुहोस् है, त्यो आफूले केही पदहरू पाउनको लागि, केही जिम्मेवारी पाउनको लागि आफूमा जाँगर चाहियो नि, त्यही किसिमको अध्ययन चाहियो, त्यही किसिमको समयअनुसार आफूलाई अपडेट राख्न पऱ्यो। हेर्नु चाहिँ म यति सालमा यसो गरेको त्यही भएर मैले पाइरहन पर्छ भनेर त भएन। झन् अहिलेको समय अहिलेको गतिसँग चाहिँ बग्न पनि पऱ्यो हेर्नुहोस् नि, समय सन्दर्भसित चाहिँ झुन्न पनि पऱ्यो हेर्नुहोस् नि, त्यसो कुराहरू चाहिँ।
त्यही त। त्यही त, अब यहाँको विगतको त्यो कुरा राजनीतिक कुरालाई चाहिँ हामीले उठान गर्दै गर्दा अब यति बेला चाहिँ देशमा एउटा आमूल परिवर्तन, जेनजीको आन्दोलनपछि देशले एउटा नयाँ परिवर्तन ल्याइरहेको अवस्था छ होइन।
हजुर।
अब यहाँ त पुरानो पार्टीमै कटिबद्ध हुनुहुन्छ, आस्था हुनुहुन्छ, त्यही विचारलाई परवाह गरिराख्नु भएको छ कि अब जस्तै अहिले चाहिँ एउटा ट्याग लागेको काङ्ग्रेस, एमाले, माओवादी, अब राजावादी भनौँ न, राप्रपा लगायतका चाहिँ जति पनि पार्टी हुनुहुन्छ पुराना, उहाँहरूलाई चाहिँ लोदर नै लाग्यो। 35 वर्षसम्म पनि यो देशमा केही परिवर्तन गर्न सकेन भनेर चाहिँ अहिले युवा जेनेरेसनमा त्यस्तो खालको भावनाहरू आए के। यो घडीमा चाहिँ यहाँहरू चाहिँ कसरी बसिराख्नु भएको छ, के सोचिराख्नु भएको छ त?
यस्तो हो, यो के हो भन्नुहुन्छ भने अब
केही न केही नयाँ क्रान्ति त ल्याउनु भयो भने त यहाँहरूको त्याग तपाईँसँग त डाउनै गरिदिइरहेको छ त।
होइन, यस्तो हो, अहिलेको जेनेरेसनले इतिहास होइन, सामाजिक कुराहरू, इतिहासहरू विगतलाई चाहिँ अध्ययन गर्ने अलि कम चाहिँ छ,
त्यस्तो देख्नुहुन्छ?
कम छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले केही ठ्याक्कै केही मुसै मारेन होइन, अब एमाले केही गरेन भन्ने जुन छ नि, गरेको यहाँसम्म कसले ल्याउँछ चाहिँ नि होइन। अहिलेसम्म 2007 सालको राणा कसले फालेको भन्दै जाँदाखेरि पञ्चायत कसले फालेको होइन, लामो किसिमको चाहिँ निरङ्कुश राजतन्त्र कसले फालेको, गणतन्त्र कसले ल्याएको, सङ्घीयता कसले ल्याएको, धर्मनिरपेक्ष कसले ल्याएको, यी कुरा समावेशी भन्ने कसले ल्याएको। आज जुन तपाईँ हामी बोलेछौँ यो स्वतन्त्रता भन्ने छ नि, फ्रिडम, लिबर्टी चाहिँ नि यो कसले ल्याएको, यी सबै कुराहरू त काङ्ग्रेसले ल्याएको, काङ्ग्रेसको अगुवाईमा चाहिँ आएको।
वाक स्वतन्त्रता।
यो 2072 को संविधान कसले ल्याएको, अहिलेको चाहिँ निर्वाचन पनि त 2072 को संविधानमा टेकेर भएको छ। त्यही भएर केही चाहिँ नभएको होइन, भएको एकदमै हो, तर पुगेन र अहिले के छ भने अलिकति फेरि हामीबाट कमजोरी पनि भएको, केही केही कुराहरू अलिकति दिक्क लाग्ने कुराहरू, जनमानसमा चाहिँ झ्याउ लाग्ने कुराहरू, अनावश्यक रूपमा चाहिँ गठबन्धन गर्ने, त्यो पनि जनतालाई चाहिँ चित्त बुझेन हेर्नुहोस्। अनि अदालतमा पनि चाहिँ न्यायाधीशहरू भने भागबन्दा लगाउने हेर्नुहोस्, त्यो मलाई पनि बिल्कुल ठिक नलागेको कुरा हेर्नुहोस्, तर मलाई ठिक नलागेको के गर्ने हेर्नुहोस् नि, माथिकाले गरिदिइसकेपछि हेर्नुहोस् नि, त्यहाँ यो कुरा चाहिँ राम्रो भएको थिएन।
त्यही त।
जहाँ पनि चुला चौकामा भान्सा कुन्सामा राजनीतिकरण गर्ने, दलीयकरण गर्ने, विद्यालय व्यवस्थापन समिति भने दलीयकरण गर्ने, खानेपानीमा पनि दलीयकरण गर्ने, संवैधानिक आयोगमा पनि दलीयकरण गर्ने। त्यस कारणले चाहिँ अदालतमा अब सिडिओ आयो भने कुन पार्टी सिडिओ आयो भन्न पर्ने हेर्नुहोस्, टिचर आयो भने कुन पार्टीको टिचर आयो भन्न पर्ने हेर्नुहोस् नि। यो किसिमको चाहिँ नि यो राम्रो होइन हेर्नुहोस्। यी कुराहरू चाहिँ प्रवृत्ति चाहिँ गलत भएको, अनि सुशासनमा चाहिँ अलिकति राम्रो भएन होइन, पारदर्शिताका कुराहरू, जवाबदेहिताका कुराहरू, विधिका शासनहरू ती राम्रोसँग हुन सकेनन्, नभएका पनि चाहिँ कमजोरी भएका पनि छन्।
त्यही त।
तर यसको अर्थ यो होइन कि चाहिँ केही जातै नगरेको चाहिँ बिल्कुल नगरेको अबकाल गर्छ भन्ने कुरा चाहिँ होइन हेर्नुहोस् नि। त्यही कारण अब चाहिँ ठिक छ। यो के छ भने आमूल परिवर्तन भनेको के हो भन्नुहुन्छ भने एउटा चाहिँ सत्ता परिवर्तन भएको छ यहाँ, यतिले मात्रै आमूल परिवर्तन भनेर हुँदैन। उयो धेरै खाने मिज्यूको भरे हुन्छ थाहा भन्ने खानुहुन्छ नि, हेरौँ अब यसो हेरौँ, उहाँहरूले गर्नु भएछ भने राम्रै भयो, हामीलाई गर्नु परेको छ देश के लानु होइन होइन, राम्रो त सबैको राम्रो हो नि त।
त्यही त, हेर्न बाँकी छ, let's see होइन। त्यही त, सपोर्ट गर्नुहुन्छ यहाँहरूले, प्रतिपक्षबाट बसे पनि गर्नु पऱ्यो नि त।
तपाईँको एउटा चाणक्य नीतिमा भन्छ कि प्रजा हिते हितम राजा भन्छ कि प्रजा सुखे सुखम राजा, प्रजाको जे गर्दा हित हुन्छ राजाले त्यही गर्ने।
त्यही त, अब जनताले अब रासोपालाई भिटो हानेपछि त यहाँहरूले पनि सपोर्ट गर्नै पऱ्यो नि।
ठिक छ, त्यो जनताको एउटा यस्तो हो। तपाईँको कस्तो डेमोक्रेसीमा डेमोक्रेसीको नर्म्स के हो भने अब लोकतन्त्रमा लोकतन्त्रका चाहिँ सबल पक्षहरू चाहिँ, म एउटा पोलिटिकल साइन्सको विद्यार्थी भएको हुनाले यसका राम्रा पक्षहरू धेरै राम्रा हुन्छन् कि, तर कहिलेकाहीँ के हुन्छ भने डेमोक्रेसीका चाहिँ दुर्बल पक्ष भन्छ कि कमजोरी पक्षहरू पढ्दाखेरि चाहिँ अध्ययन गर्दा यो फेरि जहाँ पनि हो भिडतन्त्र भन्छ कि।
हो।
त्यस कारणले यो के हो भने यो डेमोक्रेसीमा चाहिँ प्रजातन्त्र लोकतन्त्रमा चाहिँ सबै रिजल्ट त राम्रो आउँछ भन्ने पनि हुँदैन, तर जे भइरहेछ यो फेरि लोकतान्त्रिक अभ्यास नै हो।
हो।
अहिलेको चाहिँ जुन चाहिँ घन्टीको यति ठुलो दुई तिहाई छ नि, एक सिट दुई सिटले नपुगेको दुई तिहाई, यो के हो भन्नुहुन्छ भने यो एउटा यहाँ धेरै चिज मिसिएको छ हेर्नुहोस्, विवेक पनि मिसिएको छ तर भिडतन्त्र पनि मिसिएको छ हेर्नुहोस् होइन, सबै चिज मिसिएको।
त्यही त।
तर जे होस् जसरी भए पनि अब सत्ता त अब आयो दुई तिहाई, अब उहाँहरूले राम्रो काम चाहिँ गर्नुपर्छ, जनताले धेरै आशा गरेर हैन, जनता पनि अझ विशेष गरेर नयाँ पुस्ताले, त्यो पनि विदेशमा गएका व्यक्तिहरूले चाहिँ धेरै आशा गरेर दिएको भोट हो र आक्रोशको भोट पनि छैन चाहिँ। काँग्रेसले गर्न नसकेको, एमाले गर्न नसकेको, यिनले चाहिँ नम्बर खाए, यिनलाई ठिक पार्नुपर्छ भन्ने किसिमको भोट देखाइदियो भन्ने भोट छैन।
देखाइदिनु भयो।
त्यसले गर्दा यी कुराहरू पनि छन्। यसलाई के छ भने राम्रो हुनु पर्यो।
दर्शकबिन, हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउनेछौँ, कहीँ कतै नजानुहोला। दर्शकबिन, पुनः हामी गोल्टक कार्यक्रममा आएका छौँ र आज हामीले विशेष गरी देशको समसामयिक विषयमा कुराकानी गरेका छौँ। हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई चाहिँ गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
ल, धन्यवाद, धन्यवाद।
अब पुरानो पार्टीलाई त एक खालको सोत्तर नै लगाइयो, केही गरेन भन्ने जनतामा त्यो आभास फैलिसकेको छ, त्यो एउटा फिलिङ्सहरू आइसकेको छ कि अब यहाँहरू कसरी उठ्नुहुन्छ र कसरी सपोर्ट गर्नुहुन्छ?
अनि यसमा पहिला त अब सत्ता पक्षले चाहिँ राम्रो काम गर्छ भने त्यसलाई रचनात्मक चाहिँ होइन,
रचनात्मक तरिकाले।
रचनात्मक सहयोग चाहिँ गर्नुपर्छ होइन। हाम्रो चाहिँ नेपाली काँग्रेसका सांसदहरू सदनमा प्रस्तुत हुँदा पनि त्यही ढङ्गले राम्रोलाई राम्रो, ठिकलाई ठिक, बेठिकलाई बेठिक। विशेष गरेर त्यहाँ अब जुन प्रतिपक्षको भूमिका हो त्यो चाहिँ खेल्ने चाहिँ जुन खास गरेर सांसदहरूको जुन ल मेकर होइन, कानुन बनाउने कुराहरू, नीति बनाउने कुराहरू, विकासका ढाँचाहरू चाहिँ बनाउने कुराहरूमा चाहिँ राम्रो भूमिका निभाउनुपर्छ। र सत्ता पक्षले राम्रो काम गरेछ भने राम्रोलाई राम्रै भयो, जब जनताले राम्रो मानिरहेछ भने विपक्षले राम्रो मान्नुपर्छ भन्ने मेरो निष्कर्ष हो क्या। हेर्नुहोस् होइन, किन राम्रो कुरालाई नराम्रो भन्ने हो भने त्यो जनताले राम्रो माने।
हो।
तर यसको अर्थ यो होइन कि सत्ता पक्षले जे गरेछ आँखा चिम्म चाहिँ गरेर बस्ने भन्ने होइन। त्यसैले काङ्ग्रेसको भूमिका चाहिँ रचनात्मक सहयोग हुन्छ। त्यसपछि आफ्नो सङ्गठनलाई बलियो गराउने, जनताको आवाजलाई अगाडि बढाउने होइन, सरकारको गल्ती कमी कमजोरीलाई घचघचाउने, खबरदारी गर्ने, त्यो किसिमको काङ्ग्रेसको भूमिका रहन्छ।
सत्ता पक्षलाई चाहिँ रचनात्मक ढङ्गले यहाँहरूले खबरदारी गर्नुहुन्छ, चिम्म गरेर त बस्नु हुँदैन भन्ने कुरा यहाँले राख्दै गर्दाखेरि अब नेपाली काङ्ग्रेसभित्र नै भाँडभैलो भइरहेको अवस्था छ।
आँखा चिम्म गरेर होइन।
यहाँ नै आफूहरू मिल्न सक्नु भएको छैन। यतातिर जस्तै यहाँ जुन नेपाली काङ्ग्रेसबाट यहाँ केन्द्रीय सदस्य हुनुभयो, यहाँकै सर्दै अध्यक्ष गगन थापाज्यूले राजीनामा दिनुभएको छ होइन, अहिले राजीनामा स्वीकृत पनि भएको छैन कि यो विषयमा अब यतातिर अन्य अझै पुराना नेताहरू हुनुहुन्छ होइन, शेरबहादुर देउवाजी हुनुहुन्छ, थुप्रै नेताहरू हुनुहुन्छ, उहाँहरू कसरी मिल्नुहुन्छ त?
त्यसो त भाँड भैलो भन्ने कुरा छ, हामीबाट भाँड भैलो केही पनि छैन। हेर्नुहोस्
नै जनताले भनिराख्नु भएको छ त, काङ्ग्रेस आफैभित्र भाँड भैलो गरिराख्नु मिल्नु भएको छैन होइन, यहाँहरूकै पार्टीका मान्छेले अरूलाई भोट दिनुभयो, कसरी मिल्नुहुन्छ त अब?
होइन, यस्तो छ, त्यो जनताले भोट दिए एउटा कुरा हो। विशेष महाधिवेशन विधान बमोजिम भयो, यसलाई त भन्न परेन चाहिँ। विधान बमोजिम चाहिँ विशेष महाधिवेशन भइसक्यो, यसको चाहिँ मान्यता काङ्ग्रेसले मात्र होइन, निर्वाचन आयोगले पनि विशेष महाधिवेशनलाई आधिकारिक दिएर रुख चिन्ह लगाएर सबै उम्मेदवारहरू हाम्रो पार्टी सभापति गगन थापाको हस्ताक्षरबाट चाहिँ चुनाव लड्नुभयो, हार जित पनि भइसक्यो, रिजल्ट पनि आइसक्यो।
त्यही त।
त्यसले गर्दाखेरि अब यहाँ काङ्ग्रेस दुईवटा छ कि एउटा छ कि भनेर यो बहस गर्ने विषय होइन। काङ्ग्रेस नेपाली काङ्ग्रेस छ, एउटै काङ्ग्रेस छ, विशेष महाधिवेशनबाट आएको काङ्ग्रेस छ। अब रह्यो कुरा गगन थापाको राजीनामा। गगन थापाले उहाँले चाहिँ उच्च नैतिकताको आधार बनाएर उहाँलाई लाग्यो विशेष महाधिवेशन मेरो नेतृत्वमा भयो, पार्टी पराजय भयो, र त्यो अनुसार सिट ल्याउनु सकिएन, म पनि यहाँ सर्लाहीमा गएर हारेँ, अब मैले नैतिकताको आधारबाट राजीनामा दिनुपर्छ भनेर उहाँले राजीनामा दिनुभयो। र त्यो राजीनामालाई स्वीकृति गर्ने कि नगर्ने भन्ने त्यो पनि विधान बमोजिम केन्द्रीय कार्य समितिलाई त्यो अधिकार छ। र केन्द्रीय कार्य समितिको 100% सदस्य हामी सबैले उहाँको राजीनामा स्वीकृति गर्न हुन्न। उहाँले राजीनामा दिने बेला भएको छैन, उहाँले राजीनामा दिने बेला भएको छैन, उहाँको अझै आवश्यकता छ, काङ्ग्रेसलाई अझै बलियो बनाउनु परेछ, सशक्त बनाएर लानु परेछ भनेर उहाँको चाहिँ राजीनामा स्वीकृति भयो। मैले के भनेको थिएँ भने एउटा केन्द्रीय समिति मिटिङमा पनि 5औं शताब्दीतिर जस्तो लाग्छ राजा मानदेवका चाहिँ बुवा धर्मदेव भन्ने चाहिँ उहाँ निधन भयो। त्यति बेला त हेर्नु चाहिँ श्रीमान बितिसकेपछि श्रीमती स्वतः सती जान पर्ने सती प्रथा थियो।
त्यही त, सती प्रथा थियो।
त्यो बेला पनि के भन्यो भने छोराले, हजुर मुमा चाहिँ तपाईँ सती जान पाउनुहुन्न, म अझै सानो छु, म बालक छु, यो राजकाज चलाउनको लागि तपाईँ अझै चाहिन्छ, तपाईँ राजमाता भएर बस्नुपर्छ, सती जाने होइन भनेर आफ्नो आमालाई रोकेको प्रसङ्ग छ कि। त्यसरी के हो भने गगन थापाले राजीनामा दिनुभयो, तर त्यसमा हामीले उहाँको राजीनामा आवश्यक ठानेनौँ।
त्यही त, उहाँ चाहिँ बस्नु नै पर्छ भन्ने चाहिँ यहाँको मान्यता हो।
बरु एकदम हामीले त उहाँलाई अझै आवश्यक के ठानेका छौँ भने यो पार्टी, यो विशेष महाधिवेशन पार्टी सभापति उहाँले नै चलाउने, त्यसपछि नियमित अधिवेशनमा जाने, नियमित अधिवेशनबाट पनि उहाँलाई नै पार्टी सभापति चाहिँ गगन थापालाई नै पार्टी सभापति फेरि बनाएर कमसेकम 5 वर्ष उहाँको चाहिँ कार्यकाल हेर्ने, उहाँको काम हेर्ने, त्यसपछि बल्ल उहाँलाई चाहिँ नि त्यसपछि अझै अगाडि बढाउने या त्यतिमै राख्ने के गर्ने भन्ने कुरा त्यो समीक्षा पछि कुरा होला। उहाँको राम्रोसँग पुरा चाहिँ भन्नु फिल्म भनौँ न आएकै छैन, उहाँको कर्म आएकै छैन, कर्म देखेको छैन, त्यसले गर्दा त्यो कुरा हो।
त्यही त।
अब रह्यो कुरा अब अर्को समूहले के गर्छ भन्ने कुरा, बस्न भेटाउन छलफल गर्न त अब अधिकारको कुरा हो। ल किन तपाईँहरू भेट्नुभयो, किन बस्नुभयो भएन कसैले भन्ने कुरा चाहिँ भएन। तर काँग्रेस एउटै छ, त्यसमा चाहिँ त्यो कुनै चाहिँ भाँडभैलो विषय होइन। अब काँग्रेस त के नियमित अधिवेशन जान्छ, त्यसपछि काँग्रेस नयाँ नेतृत्व आउँछ, हेर्नुहोस् कुरा त्यसो हो।
यहाँ चाहिँ अब अहिले यो कुरा गर्दै गर्दाखेरि होइन, यहाँ चाहिँ देउवा पक्षकै नै हुनुहुन्थ्यो। पछि चाहिँ विशेष अधिवेशनपछि अब भनौँ न गगन थापा पक्षमा चाहिँ आउनुभयो कि यहाँ। अब जुन समानान्तर फेरि उहाँहरूले चाहिँ देउवा कोइरालाज्यूहरूले चाहिँ मिटिङको लागि पनि तयारी गरिराख्नु भएको छ र छलफल गरिराख्नु भएको छ। जब यहाँहरू काँग्रेस त एउटै रुख मुनि आउनुपर्ने हो नि त, एउटै रुख मुनि आएर सबै आफ्ना कार्यकर्तालाई चाहिँ मिलाउने, त्यसपछि आम नेपाली जनताको मन चाहिँ जित्नुपर्ने अवस्था थियो। तर अब कहिले मिल्नुहुन्छ त यहाँहरू?
होइन यसो छ होइन, अब यो के छ
कहिले चाहिँ अब खुट्टा तान्ने प्रवृत्ति भइरहेको छ? विकासका बाटाहरू कहाँ छन्? यहाँहरूले उठाउनु भएको एजेन्डा, सुशासनका एजेन्डाहरू, भ्रष्टाचार मुक्त गर्छु भन्ने त्यो कहाँ गयो त्यो गतिविधिहरू होइन?
होइन, यसो छ तपाईँको देउबा पक्षको भन्ने जुन कुरा गर्नुभयो, म आदरणीय चाहिँ शेरबहादुर सब
लामो समय त उहाँकै सब उसमै बस्नुभयो नि त।
बसियो त्यो कुरा, हामी म मात्र होइन सबै बसियो होइन, सबै काङ्ग्रेसहरू देउबाको होइन छोडेको यस्तो होइन।
किन छोड्नुभयो त एकाएक? किन उहाँलाई माया किन मार्नुभयो दिनुभयो?
यसो छ, नियमित अधिवेशन होस् भन्ने मेरो पनि चाहना थियो। नियमित अधिवेशन चाहिँ उहाँले गराउन सक्नु भएन, विशेष होइन गराउने नसके भन्दा नि नचाहेको जस्तो लाग्छ मलाई, उहाँले नचाहेको
उहाँले गराउनै नसकेको हो त? ए भनेपछि सत्ताकै उसमा चाहिँ आफू मात्रै बस्ने त्यो देखियो।
होइन, उहाँले अझ एक वर्ष चाहिँ म्याद थपेर चाहिँ लम्बाउन चाहिँ चाहनुहुन्थ्यो जस्तो मैले बुझेँ। म पनि देउबा समूहको भएको हुनाले त्यसपछि मलाई नियमित अधिवेशन होस् भन्ने मेरो चाहना थियो, अनि उहाँहरूले गराउन सक्ने छाँटकाट बुझेन। विशेष अधिवेशन चाहिँ अपरिहार्य अनिवार्य अनिवार्य एकदम।
त्यही त, यहाँले नि परिवर्तन खोज्नु भयो नि त, चाहिँ परिवर्तन गर्नुभयो।
23 र 24 गतेको आन्दोलनको लगत्तै कुनै पनि हालतमा चाहिँ नेतृत्व परिवर्तन आवश्यक थियो। हेर्नुहोस् है, हामी नत्र हामी चुनावमा जाँदाखेरि अहिले गगन थापालाई पार्टी सभापति बनाएर विशेष महाधिवेशन नगरेर हामी इलेक्सनमा गएको भए हाम्रो पार्टी चाहिँ यो एमाले भन्दा पनि तल झर्थ्यो। चाहिँ एमाले दोस्रो हुन्थ्यो, हामी तेस्रो चौथो कहाँ पुगिन्थ्यो भने चाहिँ
जस विशेष महाधिवेशनले नै काङ्ग्रेसलाई दोस्रोमा आउन सकियो।
एकदम यो 100% हुन्छ।
यदि देउबाकै उसमा रहन्थ्यो भने चाहिँ चौथोमा आउँथ्यो।
एमाले देख्नु भयो भने एमाले नेतृत्व एमाले अधिवेशन गरे पनि पुरानै नेतृत्व स्थापित गर्दाखेरि एमाले के हाल भयो, त्यो हालत त हाम्रो पनि हुन्थ्यो भने।
त्यही त।
किनभने एक ठाउँ बुझेपछि 100 ठाउँ बुझिन्छ भन्छ कि एको भावा सर्वथा एन दृष्टि भन्छ नि, सर्वे भावा सर्वथा तेन दृष्टि भन्छ कि
खै त उहाँहरूले बुझ्नु भएको त, अहिले पनि बसिराख्नु भएको छ होइन?
होइन। उहाँहरूलाई यसो भने त्यो त यसो उहाँहरूलाई अब उहाँहरूले बुझ्नुभयो बुझ्नु भएन उहाँको कुरा हो, उहाँहरूले के ठान्नुभयो। तर मलाई लागेको के हो भने एक त चाहिँ एकै ठाउँ बसिरहने कुरा पनि राम्रो होइन। हेर्नुहोस्, डाइनोसर लोप भएको किन त भन्दा घर्सिन नसकेर हो नि हेर्नुहोस्
त्यही त, अब यस्तै भयो भने काङ्ग्रेस पनि लोप हुने समय आइसक्यो।
होइन। हो, त्यही परिवर्तनको लागि चाहिँ के गर्नुपर्छ, हामीले बामे सर्नुपर्छ, हिँड्नुपर्छ, डगुर्नुपर्छ। हेर्नुहोस् नि, म हिजो त्यहीँ थिएँ, म त्यहीँ रहिरहनुपर्छ भन्ने मेरो मानसिकता। अनि अर्कोले पनि के छ भने यो हिजो हामीसँगै थियो, यो भोलि पनि हामीसँगै हुनपर्छ भन्ने त्यो भन्छ दास मानसिकताबाट हामी मुक्त हुनुपर्छ। अहिले पनि छन्, मैले हेर्छु मान्छे अब स्वतन्त्र कहाँ भएको छन्, बौद्धिक दास भन्छ नि त, पढेका छन्, बुझेका छन्, लेखेका छन्, तर चाहिँ उनीहरूले आफ्नो चाहिँ घेरा तोड्न चाहिँ सक्दैन हेर्नुहोस्, त्यो चाहिँ राम्रो होइन हेर्नुहोस्।
अब एक खालको सधैँ म चाहिँ सत्तामा भइराख्नुपर्छ, म पदमै भइराख्नुपर्छ भन्ने खालको सोच भएको काङ्ग्रेसका नेता भनौँ या कार्यकर्ताहरूको कारणले नै गर्दाखेरि चाहिँ अहिले गगन थापा हार्नुभएको हो त, हराइएको हो त उहाँलाई?
होइन, हराइएको हारेको विषयमा अब हाम्रो समीक्षा अझै पूर्ण रूपमा भएको छैन होइन। अब हार्ने जित्ने एउटा प्रजातन्त्रभित्र लोकतन्त्रभित्र
सबै घन्टीतिर भोट हाल्यो भनेर भनिरहेको छ त कमेन्टहरू हेर्दाखेरि त सबै।
होइन। अहिलेको एउटा सुनामी आयो, एउटा सुनामी के आयो भने घन्टी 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 भन्ने आयो। जसरी
युवाहरूले चाहिँ सत्ता लिनुपर्छ भनेर अन्य पार्टीबाट युवाहरूलाई भोट दिइरहेको खण्डमा काङ्ग्रेसभित्रबाट त यहाँहरू युवालाई छनौट गरेर आउनु भएको थियो त, खै त परिणाम कहाँ गयो?
युवाहरू, महिलाहरू, अब सबै दलितहरू होइन, यसो तयारी पुगेन, तयारी के पुगेन भने जस्तो मैले यसलाई कसरी हेरेको छु भने तयारी किन पुगेन भने जस्तो अभिमन्यु, महाभारतबाट मैले प्रसङ्ग जोडेको थिएँ, अभिमन्यु भन्ने एउटा पात्र छन् क्या त्यहाँ, चक्रव्यूह कसरी टोन्ने भन्नेसम्म ज्ञान उनले सिकेका थिए, कसरी फर्किने भनेर सिक्ने बेलामा चाहिँ आमा फ्यात्त निदाइन्, त्यो सिक्न पाएनन्।
त्यत्रो ठुलो पार्टी भन्नुहुन्थ्यो, पुरानो पार्टी भन्नुहुन्थ्यो।
अनि महाभारतको युद्धमा चाहिँ उनले के चक्रव्यूह टोन्न त गए, तर फर्किने बेलामा चाहिँ उहाँको मृत्यु भयो जस्तै होइन।
गए, त्यही त, वहीँ शहीद हुनु पर्यो।
त्यस्तै यो के भयो भने विशेष अधिवेशन हाम्रो भयो, हुनुपर्थ्यो, असाध्य हुनुपर्थ्यो, भयो, अनिवार्य थियो, गगन थापा पार्टी सभापति बन्न जरुरी थियो। तर चुनावमा हाम्रो के भयो भने हाम्रो चाहिँ तयारी पुगेन। एउटा कुरा त तपाईँको जेनजे भदौको 23-24 को आन्दोलन पछि जनताको मानसिकता चाहिँ एक खाले घटना भयो नि त्यहाँ, त्यसले काङ्ग्रेस र एमालेलाई एउटा आरोप लागिसकेको थियो, किन सत्तामा त हामी थियौँ नि त, एमाले र कङ्ग्रेसको दुई तिहाईको गठबन्धन सरकार थियो। त्यही कारण यो गोली चलाउने कुरा, यो 75-76 जना यो चाहिँ विद्यार्थी मार्ने कुराहरू यो त एमाले काङ्ग्रेसलाई आरोप थियो नि त। त्यो आरोपबाट हामी पखालिन चाहिँ सकेन, उम्कन सकेन। त्यसपछि हामीले नेतृत्व परिवर्तन गर्न अनिवार्य छ, अब यो नेतृत्वबाट अब चाहिँ जनताले हामीलाई चाहिँ ठिक मान्दैनन् भनेर हामीलाई त्यो लाग्यो र हामी विशेष महाधिवेशन गइयो,
जस्तै यो जेनजी आन्दोलनपछि केही जेनजीहरूले अहिले पनि चाहिँ आन्दोलन गरिराख्नु भएको छ कि होइन, अनि त्यो आएको प्रतिवेदन चाहिँ अहिले पनि आएन, सार्वजनिक गर गर भनिराख्नु भएको छ।
सार्वजनिक गर्नुपर्छ भनेर सबै कुरा त्यो कुरा बाहिर आउनुपर्छ।
त्यही त, सार्वजनिक किन गर्न सकेको जस्तो लाग्दैन यहाँलाई चाहिँ, किन डराइराख्नु भएको छ सुशीला कार्कीज्यू चाहिँ
अब सुशीला कार्कीले अब मलाई लाग्छ होइन, उहाँ चाहिँ एउटा जस्तो चुनावी सरकार भएको हुनाले मेरो काम चुनाव गराउने हो, मैले चुनाव गराएँ, अब मैले सत्ता हस्तान्तरण गर्ने बेला चाहिँ मेरो आयो भनेर अब नयाँ सरकार आइसकेपछि उसैले गर्छ, उही सरकारले गर्छ भनेर यो पनि होला उहाँको कुरा।
होइन? किन जनतालाई त क्लियर पारिदिनु पऱ्यो त, किन ढिलाइ गर्नुभएको छ?
तर कुरो चाहिँ के हो भने सुशीला कार्कीको कार्यकालमा गरे पनि आउने अब कार्यकालसम्म त बालेन सरकार होइन, जसकोमा गरे पनि त्यो चाहिँ सार्वजनिक हुनुपर्छ, थाहा छ जनतालाई चाहिँ थाहा हुनुपर्छ, किनभने पारदर्शिता भने ट्रान्सप्यारेन्सी हुनुपर्छ, माग जायज छ।
त्यही त, होइन, हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेका थियौँ, कहाँबाट गोली आयो, कहाँबाट गोली बर्साइयो, किन यसरी चाहिँ यस्तो हत्या हिंसा गरियो? हामीले त यस्तो त काम त गरेको होइन, होइन, यस्तो खालको हत्कण्डा मचाइयो होइन, यसको बारेमा त सार्वजनिक गर्नु पर्यो भनेर भनिएको छ कि होइन?
हो, त्यो त दुर्भाग्य हो त, हामीले पनि बुझेको विषय त्यही थियो। र त्यहाँ त अब के अरे मेरै छोरा पनि चाहिँ मिसेर आन्दोलन गएको थियो नि त हेर्नुहोस् है, त्यसले उनीहरूको त हामीले हेरेर त्यही थियो, सुशासन चाहियो, भ्रष्टाचार हुनु भएन, ठिकै थियो माग त हेर्नुहोस् है। त्यसले गर्दा भ्रष्टाचार हुनु भएन, सुशासन हुनु पऱ्यो, यो सबैलाई चाहिएको, यो युनिभर्सल ट्रुथ हो नि त्यो त, सबैलाई चाहिएको त्यही हो त।
त्यही त, सबै राजनीतिक दलले त्यही नारालाई लिएर भजाएर अब सरकारमा जान्छन्, गर्ने केही पनि होइन, होइन?
तर होइन त्यो त अहिले नेपाल अभाव छैन, सुशासनको अभाव छ, त्यो भ्रष्टाचार त बढिरहेछ। त्यस कारणले त्यो जुन घटना घट्यो, जसरी घट्यो भने त्यो दुर्भाग्यपूर्ण हो त्यो घटना।
त्यही त,
त्यत्रा बच्चा मरिसकेपछि सरकारमा भएको प्रधानमन्त्रीले त त्यसको त जिम्मेदारी लिनु पऱ्यो नि त चाहिँ नि,
त्यही त, भाग्न त पाइन्न नि होइन?
पाइन्न त, भाग्न पाइन्न।
एउटा अभिभावक भइसकेपछि त्यसको त छिनोफानो त भनेर खोज अनुसन्धान गर्नु पर्यो।
त्यसपछि कसले गरेको के गरेको त्यसमा चाहिँ नि होइन, त्यसको चाहिँ अब जस्तो यत्रो चाहिँ फेरि अर्को दिन 24 गते त फेरि राम्रो भएन, मुलुक जल्यो नि त हेर्नुहोस् नि। बङ्गलादेशमा भएको आन्दोलनमा पनि परिवर्तन भयो, तर सरकारी भवनहरू जलाउने, सबै जलाउने काम त बङ्गलादेशमा भएन नि त हेर्नुहोस्। श्रीलङ्कामा पनि यस्तो आन्दोलनहरू हुन्छ। म विश्वको यस्तै थुप्रै देशहरू हेर्दाखेरि यस्तो आफ्नो घरमा आफै आगो लगाउने चाहिँ आगो झोस्ने जुन काम छ नि, यो त राम्रो भएन नि फेरि। हेर्नुहोस् के थियो भने
अहिले दार्चुलामा चाहिँ अहिले श्रम संस्कृति पार्टी चाहिँ एउटा नेपाली जनताको लागि तुइन बनाउनको लागि, पुल बनाउनको लागि सर्वेमा गइराख्नु भएको छ कि एउटा पूर्वबाट उदाउँदै गरेको पार्टी पश्चिममा गएर त्यो काम गरिराख्नु भएको छ। यसलाई चाहिँ यो विषयलाई चाहिँ नेपाली काङ्ग्रेसले कसरी हेरेर बस्नु भएको छ? यहाँ पनि सहयोग गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अनि यो हिजोका दिनमा काङ्ग्रेस चाहिँ सत्तामा हुँदा
के गर्नुभयो उहाँहरूले होइन?
होइन गर्नु पर्थ्यो, अब त्यो क्षेत्रमा गरेको भए हुन्थ्यो,
पटक पटक त जनताले त भोट दिएर त जिताउनु भयो त उहाँहरूलाई, कहाँ जानुभयो उहाँहरू?
कमजोरी भयो, त्यो कमजोरी भयो। मैले सुन्नु, मैले मेरो विचारमा त हो त्यो गर्नु पर्थ्यो,
त्यहाँका नेताहरू कहाँ गए होइन? किन काङ्ग्रेसले खबरदारी गरेन? काङ्ग्रेस एमाले माओवादी किन निदाएर बसे त होइन?
बिल्कुल कमजोरी हो। त्यसो भएर मैले आज मात्रै पनि म ट्युमा कला लाँदाखेरि एउटा छलफलमा मैले के भने विकास भन्ने कुरा जुन छ नि मौलिक हकभित्र राख्नुपर्छ भनेको छु मैले मेरो छलफलमा के, किनभने विकास भन्ने कुरा जसको पहुँच छ उसले पाउने, जो बोल्छ उसले पाउने, जो बोल्दैन उसले नपाउनु त होइन नि त। विकास भनेको मौलिक हक हो के।
त्यही त,
त्यसले गर्दाखेरि अब हाम्रो कस्तो भयो भने बजेट बाँड्दा पनि ठुला ठुला नेताहरू पहिले ठुल्ठुलो चाहिँ बजेट आफ्नो आफ्नो क्षेत्रमा भोलि चुनाव जित्नलाई होइन, त्यो त एकदम गलत प्रवृत्ति के, गलत अभ्यास चाहिँ भएकै हो के हेर्नुहोस्
पहिले स्टक राख्ने के? भौगोलिक वातावरण हेरेर गर्नु पर्यो। अहिले हेर्नु त त्यो त्यहाँको हेर्नु त त्यो बाटो कति बिगर्छ, 36 जना त मान्छे त्यो अब ओहोरदोहोर गर्दा नै मर्नु परेको रहेछ के
होइन। त्यहाँ जरुरी जस्तो दार्चुलामा एउटा झोलुङ्गे, त्यस कारण बोल्न एउटा हाम्रो फेरि कस्तो उखान छ भने बोल्नेको चाहिँ के भन्छ पिठो पनि खरानी भन्छ, अझ पिठो कहाँ हो चाहिँ बोल्नेको खरानी बिक्ने गरे, नबोल्नेको चामलको पिठो पनि नबिक्ने, यस्तो किसिमको चाहिँ उखानबाट हामी गाइडेड भएछौँ नि त।
पिठो पनि।
जस्तो आमाले चाहिँ भन्नु पऱ्यो बच्चा रोए पाएर दुध खिलाउने गरे, नत्र नखिलाउने, त्यसो त होइन नि त। बच्चाको खाने टाइम आयो भने त नरोए पनि खिलाउनु पऱ्यो नि त चाहिँ नि, हो किन? त्यस कारणले के नबोल्नेको पनि त यहाँ पिठो बिक्री हुनु पऱ्यो नि त हेर्नुहोस् नि, बोल्नेको मात्रै बिक्री हुने र यो त सामान्य उखान हो।
त्यही त। आफ्नै आसेपासेलाई मात्रै अब त्यो दिँदाखेरि त आज यो नदिँदा यस्तो आयो नि त होइन।
त्यसले गर्दा हुन पऱ्यो के, मेरो आफ्नो पर्सनल भ्यू के छ भने विकास मौलिक हक हो। हेर्नुहोस्, विकास भिख माग्ने होइन क्या हेर्नुहोस् नि। एउटा अहिले एउटा सांसदले के भन्छ, भाषण कसरी गर्छ, मैले तिमीहरूलाई बाटो ल्याइदिए गरेँ, बाटो बनाइदिएँ, बिजुली बनाइदिएँ, चाहिँ यो बनाइदिएँ, स्कुल बनाइदिएँ, उसको गोजाबाट खल्तीबाट हालेर बनाइदिएको चाहिँ नि, यो त भएन नि चाहिँ।
हेर्नु त अहिले जनताहरू कसरी भिख माग्नु परिरहेको छ।
त्यस कारण यो के छ
त्यही जनताको करले चाहिँ बनाउनु परिरहेछ, जनताले तिरेको करबाट होइन।
हो पहिला बिल्कुल
भन्न पनि लाज पनि लाग्नुपर्छ कि उहाँहरूलाई त।
पहिला कुरा त निर्वाचित सांसदको काम के हो? विकासभन्दा पनि उनीहरूको त ल मेकर हो नि त, कानुन बनाउने, कहाँ अप्ठ्यारो पर्छ त्यो गाँठो फुकाउने होइन, त्यो हो नि त कुरा त।
कानुनी बाध्यको छ त्यहाँ हेर्नु।
तर त्यो कुरा एकातिर के अरे काम कुरा एकातिर, कुम्लुबुकी ठिमतिर भन्छ नि हेर्नुहोस्, एकातिरको कुरा छोडेर एकातिर फेरि ल मैले यसो गरेँ उसो गरेँ भनेर भन्ने। अहिले पनि मैले चुनावमा के देखेँ भने म पनि आफू चुनावमा हिँडेँ, हाम्रो मत माग्ने शैली पनि पुरानै छ हेर्नुहोस्। विकास चाहिँ नि जनताको मौलिक हकभित्र पर्नपर्छ र सरकारले पनि के गर्नुपर्छ भने समानुपातिक ढङ्गले विकास गर्नु, जहाँ विकास कम भएछ त्यहाँबाट सुरु गर्नु।
होइन, अन्य अब नयाँ पार्टीले त अहिले सुशासन, भ्रष्टाचारका कुरा, रोजगारका कुरा लिएर चाहिँ जनताको अगाडि गएर चाहिँ भनौँ न एउटा अपिल गरेपछि उहाँहरूले जित्नु भयो कि। अब यहाँहरूले पनि त प्रतिपक्षमा बसेर हामी नेपाली जनताको लागि यो यो गर्छौँ है, पुरानो पार्टी भनेको पनि हामीले धेरै काम गरेका छौँ उहाँहरूको लागि पनि, हामीले पनि अझै सशक्त ढङ्गबाट गर्नुपर्छ भन्ने केही छ त्यस्तो?
होइन, हामी यसो छ, हामी पार्टी चाहिँ नि हाम्रो पुरानो भए पनि हाम्रो विचार त अब नयाँ छ के, विचार नयाँ आउँछ, हाम्रो चाहिँ पार्टीको विचार समय सापेक्ष आउँछ।
त्यही त।
अहिलेको जेनजी पुस्ताले के खोजेका छन् सोही आउँछ। हाम्रो चाहिँ के छ भने घोषणापत्र, यसलाई हामीले अहिले घोषणापत्र भने प्रतिज्ञा पत्र, हामीले जुन जनकपुर धाममा गएर जानेर चाहिँ जानकी मन्दिरको लागि साँची राखेर होइन, जसरी एउटा प्रतिज्ञा पत्र हाम्रो पार्टीले घोषणा गर्यो, हाम्रो पार्टीको सभापति गगन थापाले उहाँले घोषणा गर्यो, हाम्रो प्रतिज्ञा पत्रमा सबै कुरा थियो। हामी सरकारमा भएको भए, जनताले हामीलाई सरकारमा पठाएको भए हामीले के के गर्ने भनेर हामीसँग भिजन 10 थियो हेर्नु चाहिँ नि।
प्रशिक्षक पनि हुनुहुन्छ होइन। अब हुनुहुन्थ्यो धेरैलाई चाहिँ यहाँले चाहिँ प्रशिक्षण पनि दिनुभयो।
परिषद म थिएँ
अब कस्तो खालको प्रशिक्षण दियो भने साँच्चै नै चाहिँ नेपाली काङ्ग्रेसका जति पनि नेता कार्यकर्ता सुध्रिने थिए र जनतामुखी हुन सक्थ्यो कि?
अनि पार्टीभित्र मैले प्रशिक्षण नेपाली काङ्ग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानमा म रहँदाखेरि मैले दिने विषय भनेको सबै कुरा त विज्ञ त कोही पनि हुन्न हेर्नुहोस्। मैले बेसी समावेशीको बारेमा बेसी चाहिँ समावेशी अनि यो नेतृत्व विकासको बारेमा मैले बढी चाहिँ नि जोड गर्थेँ हेर्नुहोस्। र अलिकति यो आइडियोलोजीको बारेमा, नेपाली काङ्ग्रेसको यो लोकतन्त्रको बारेमा, समाजवादको बारेमा, राष्ट्रियताको बारेमा, त्यसपछि गएर चाहिँ नेता कसरी बन्ने, नेता हुनको लागि के के गुण चाहिन्छ यी कुराहरू, र तपाईँको समावेशी चाहिँ समाजलाई समावेशी कसरी गर्ने, सामाजिक न्याय कसरी चाहिँ सिर्जना गर्ने भन्ने मेरो चाहिँ आदिवासी जनजातिक सेक्टरमा राष्ट्रिय मगर सङ्घको माध्यमबाट, पार्टीको माध्यमबाट म करिब करिब 50-60 जिल्ला चाहिँ नि मैले चाहिँ घुमेको छु।
दिनुभयो नि त।
सातवटै प्रदेशमा गएर प्रशिक्षण दिएको छु। त्यस कारण प्रशिक्षण त चाहिन्छ। अहिले म नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य, म प्रशिक्षण प्रतिष्ठानमा त म त हुँदैन, तर पनि पार्टीले आवश्यक ठानेको खण्डमा म प्रशिक्षण दिन म तयार छु। मैले पुरानो ढराले हुँदैन,
अब नयाँ तरिकाले दिनु पर्यो, टेक्नोलोजी प्रयोग गरेर चाहिँ दिनु पर्यो अब।
त्यही भएर त मैले तपाईँको म अहिले मैले प्रशिक्षणमा आइसकेपछि मलाई के थाहा लाग्यो भने मेरो पुरानो अध्ययन र पुरानो पढाइले पुग्दैन भन्ने मलाई थाहा भयो है।
हो।
उति बेला मैले त तपाईँको के अरे उमा चाहिँ नि मार्केटिङमा मैले एमबिएस पढेको मान्छे नि म त चाहिँ, त त्यो पढाइ मैले अहिले आएर के लाग्यो भने यसले पुग्दैन मलाई। फेरि म पोलिटिकल साइन्समा फेरि यो अपडेट हुनलाई म किन कलेज गएको भन्दाखेरि नयाँ जेनेरेसनसँग जोडिनलाई।
हो। हो।
त्यहाँ क्लासमा गएर मेरो साथी लेभलका सरहरू पनि छन्, मेरा छोरा लेभलका सरहरू पनि छन् कि विद्यार्थी पनि भाइ भन्ने पनि छन्, दाइ भन्ने पनि छन्।
त्यही त।
81 वर्षको चाहिँ एकजना विद्यार्थी मैले भेटाएँ त्यहाँ।
अनि फेरि कोही चाहिँ 24-25 वर्षका चाहिँ मेरा छोराछोरी लेभलका पनि छन्।
हजुर।
हो, उनीहरूसँग एउटै बेन्चमा बसेर डिस्कस गर्दाखेरि, कुराकानी सुन्दाखेरि निकै आनन्द आउँछ। अब नयाँ पुस्ताले के खोज्दो रहेछ त, यिनीहरूले के खोज्छ भनेर चाहिँ त्यसरी चाहिँ नि होइन हुँदैन।
हो, त्यही त, नयाँ पुस्ताको विचार नबुझेसम्म त काम गर्न नसकिँदो रहेछ नि त।
त्यो त चाहिँ अब तपाईँको बुढा मरे भाका सरे भन्ने छ नि त, पृथ्वीनारायण शाहले कसले भन्यो भन्छ नि त। त्यस कारणले बुढाहरू सकिँदै जान्छन् भने नयाँ पुस्तामा त्यो आफ्नो चाहिँ सिप कलाहरू चाहिँ सार्दै जान्छ।
हस्तान्तरण गर्नु पर्यो। हो।
र नयाँलाई पनि फेरि हामीले के बुझाउनु जरुरी छ भने, एउटा अहिलेको नयाँले भन्छ नि फेरि सब बुढाहरूले केही जातै गरेनन् भन्छ नि, त्यो होइन। एउटा खोर्रे चाहिँ उनीहरू खोर्रे भन्छ नि भिरके, कसरी खन्यो भन्ने कुरा थाहा पाउनुपर्छ। एकैचोटि खेत देखेर हुन्न।
त्यही त, पुरानो पुस्ताको नै अब उहाँले गरेको योगदानलाई बुझ्नु पर्यो।
एउटा पखेरामा चाहिँ त्यो खेत यत्तिकै त बने होइन नि त। हेर्नु चाहिँ कुनै बेला चाहिँ झन्डी नगरबाट नुन बोक्ने कुराहरू होइन
त्यही त, त्यही त, त्यस्तो खालको जुन एउटा फैलाइयो राजनीतिक अब अफवाह भनौँ न, त्योमा परिवर्तन गर्न नि त अब काङ्ग्रेस त लाग्नु पर्यो नि त।
हो। त्यो इतिहास अहिले शिक्षा पनि यस्तो क्या, हाम्रो शिक्षामा के नैतिक शिक्षा छैन हेर्नु चाहिँ नि। शिक्षा त छ, नैतिकता बिनाको शिक्षा छ हेर्नु चाहिँ, इतिहास बिनाको शिक्षा छ हेर्नु चाहिँ। पहिला पहिला हामीले पाला पर्थ्यो नागरिक शास्त्र समाज भन्ने, नागरिक शास्त्र भन्ने विषय पढ्नु पर्थ्यो कि, नैतिक शिक्षा पढ्नु पर्थ्यो, गुरुलाई कसरी ढोग्ने, आमालाई कसरी चाहिँ सम्मान गर्ने, बालाई कसरी सम्मान गर्ने चाहिँ त्यो किसिमको थियो नि हेर्नु चाहिँ।
त्यही त,
त्यसले यो शिक्षा पनि नयाँ जेनेरेसनलाई चाहिन्छ। फेरि पुरानोलाई के चाहिन्छ भने अहिलेको जुन IT चाहिँ इन्फर्मेसन टेक्नोलोजीको कुराहरू चाहिन्छ, सायद छैन, त्यो बिना काम छैन।
त्यो बिना त कामै छैन क्या।
त्यही यी कुराहरू जरुरी छ। र पार्टीले परीक्षणमा लाँदा पनि नयाँ जेनेरेसनलाई र पुरानो जेनेरेसनलाई भेट गराउनु पऱ्यो चाहिँ, नयाँ र पुरानोलाई एक ठाउँ भेट गराएर एउटा पोइन्ट, एउटा चाहिँ बिन्दुमा चाहिँ राखेर चाहिँ नि परीक्षण दिनुपर्छ हेर्नुहोस्।
र यहाँ चाहिँ प्रतिपक्षमा रहेर भए पनि अब अहिलेको सरकारलाई यहाँले सपोर्ट गर्ने कुरा पनि गर्नुभयो। र अन्तिममा जाँदा जाँदै साँच्चै नै यो नेपाली जनताले धेरै परिवर्तन गर्न खोजेको छ के। मेन कुरा त उहाँहरूको रोजीरोटी हो नि त, घाँस बाँस कपास पनि अहिलेसम्म पूर्णता गर्न सकेन होइन।
अब यस्तो छ, यो के छ यो
त्यसकारण अब यहाँले चाहिँ नेपाली काङ्ग्रेस तर्फबाट र यो सरकारले के गरिदियोस् भन्ने चाहिँ यहाँको अब मनसाय छ अब?
होइन, यसो छ। अब हामी त एकदम मैले अघि भने कि हामी चाहिँ क्रिएटिभ रोल हामी गर्छौँ होइन, हामीले सकारात्मक चाहिँ भूमिका खेल्छौँ भन्ने होइन, त्यो गर्छौँ हामी। तर के छ भने मुलुक एकदम संवेदनशील छ कि, किन यो जियोपोलिटिक्स भन्छ नि, भू राजनीति नेपालको यस्तो छ कि अहिले दुई ढुङ्गाको तरुल भन्थ्यो नि पृथ्वीनारायण शाहले कि, अहिले दुई होइन चार ढुङ्गाको तरुल बनिसक्यो कि।
त्यही त हो, हो।
यो चार ढुङ्गाको पाँच ढुङ्गाको तरुलबाट चाहिँ नेपाललाई चाहिँ कसरी बचाउने। जस्तो अहिले चाहिँ तपाईँको पश्चिम एसियामा जो लडाइँ पर्छ नि, अमेरिकाले भन्ने मध्यपूर्व, हामीले भन्ने पश्चिम एसिया के, हाम्रो तर्फबाट पश्चिम एसिया पर्छ, अमेरिकाको तर्फ मध्यपूर्वमा जुन इरान र चाहिँ इजरायलको लडाइँ छ, अमेरिकाको र इरानको लडाइँ छ, त्यसले गर्दाखेरि त्यहाँको जुन कतार, दुबई, बहराइन चाहिँ साउदी अरब, यी सबै राष्ट्रहरू प्रभाव पर्दाखेरि नेपालीहरूको पुरा यसले चाहिँ नेपालीको भान्सामा प्रभाव परिसक्यो, नेपालीको चुला चौकामा प्रभाव परिसकेको छ।
त्यही त, रोजीरोटीमा हो।
यो कुरालाई कसरी चाहिँ जोगाउने। त्यसपछि अब चाइनाको त बढ्दो अर्थनीति छ चाहिँ, यसलाई चाहिँ रोक्नलाई चाहिँ अमेरिकाले चाहिँ नि जोड गरिरहेको छ, कतै नेपालको चाहिँ भूगोललाई प्रयोग गर्न पाइन्छ भनेर त्यो कुराहरू पनि हुनसक्छ नि चाहिँ। भारत र नेपाल दुई, भारत र चाहिँ जुन चाइना दुई विशाल राष्ट्रको बिचमा हामी छौँ, त्यो डिप्लोमेसीका कुराहरूलाई अहिलेको चाहिँ सरकारले चाहिँ हलुङ्गो ढङ्गले होइन, पपुलरिटीको भरमा होइन चाहिँ एकदम चाहिँ जो असंलग्नको नीति भन्छ नि चाहिँ, असंलग्न नीतिको रूपमा चाहिँ नि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा चाहिँ उल्लेख भएका कुराहरूलाई लागू गरेर चाहिँ यो सरकार चाहिँ चल्नुपर्ने हुन्छ। अन्यथा यहाँ अलिकति डिसब्यालेन्स भयो भने भेनेजुएलाको हालत देखेन, त्यहाँ गएको निकोलस मादुरोलाई चाहिँ गएर छोपेर ल्याएर थुन्या छ चाहिँ होइन।
त्यही त।
युक्रेनको हालत के भइरहेछ अहिले चाहिँ नि, अहिले इजरायल र इरान र चाहिँ उसको बिचमा के भइरहेछ, त्यसले गर्दाखेरि यी सबै जियोपोलिटिक्स जुन भू राजनीतिलाई चाहिँ राम्रोसँग मध्यनजर गरेर मुलुकलाई हाम्रो नेपालको भारतसँग चाहिँ थुप्रै सीमामा चाहिँ विवाद छैन छैन, कुन कुरा हाम्रो चाहिँ मुख्य कुरा हो, जो चाहिँ नक्सा चाहिँ हामीले जारी गऱ्यो भने चाहिँ तर भोग गर्न पाएका छैनौँ भने चाहिँ, त्यसले गर्दा जनताको आँखामा छारो हाल्ने छक्काउने कुराहरू गर्ने होइन कि रियालिटी कुरा गर्ने हो, गर्न सक्ने कुराहरू गर्ने हो भने चाहिँ। र कुन कुरालाई बढी महत्त्व दिने हो सरकारले, जनताको चाहिँ रोजीरोटीका कुराहरू हुन्छन्, रोजगारका कुरा हुन्छन्। त्यसकारण यो सरकारप्रति चाहिँ जनताको अहिले अब आउने छ कमिङ सरकार अझै त आएको छैन, यो सरकारप्रति ठुलो चाहिँ आशा छ, तर मलाई लाग्छ कसरी चाहिँ हल गर्न सक्छ हेरौँ। राम्रो गऱ्यो भने त्यसलाई राम्रै मानौँला, तर हामी के छौँ भने काँग्रेस आउँदो दिनमा चाहिँ अबको बाटो भन्छ नि, अबको बाटो भनेको नेपाली काङ्ग्रेसको भनेको सच्चिएर सुध्रेर त्यो पनि व्यवहार। मैले पनि मिटिङमा भनिसकेको छु, यो अहिलेसम्मको कार्यशैलीले हिजोसम्म एनकैन ठेग्यो, अब ठेक्दैन।
र जनताको जागरण पनि फरक ढङ्गले आइसकेको छ। हिजो जनताले जे बुझेको थियो नि त्यो बुझाइ अहिले छैन। हेर्नु,
र अब अन्तिममा जाँदा जाँदै एउटा कुरा अहिले एकदमै उठेको कुरा, चाइना र भारतले चाहिँ आफ्नो आर्थिक तन्त्रलाई भनौँ सुधार गर्न, आर्थिक तन्त्रलाई सुधार गर्नको लागि नेपालकै लिपुलेक जस्तो पश्चिमको जुन एरिया प्रयोग गरेर चाहिँ उहाँहरूको गाडी जाने आउने त्यो तयारी एकदम तयारी गरेको छ कि। ठिक छ, सत्तामा गएको सरकारले गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, नेपाली काङ्ग्रेसको त दबाब आउनु पर्यो नि त।
नेपालको भूगोल प्रयोग गरेर नेपालको भूगोलहरूले चाइनामा बाटो जोड्ने भनेर भारतले
आफ्नो व्यावसायिक ढङ्गले उहाँहरूले गरिराख्नु भएको छ, यसमा त ठिक छ। काङ्ग्रेस एमाले माओवादी पुराना पार्टी त लाग्नु पर्यो, सत्तामा मात्रै बसेपछि गर्नुपर्छ भन्ने त छैन नि त, होइन?
उनीहरूको चाहिँ दुई देशको चाहिँ जुन सम्बन्ध विस्तार गर्ने व्यापारिक सम्बन्ध के चाइनाको र भारतको चाहिँ
मिटिङ गरेर उहाँहरूले तय गरिसक्नु भयो र त्यो अब भनौँ स्टार्ट गरिसक्नु लाग्यो कि उहाँहरूले।
यो कुरामा के छ, अब काँग्रेसले चाहिँ सरकारलाई दबाब दिने हो, त्यो सरकारी निकायबाट हुने कुरा हो, एउटा पार्टीले गरेर हुने कुरा होइन। वार्तामा नेगोसिएसनमा जाँदाखेरि पार्टीले गरेर हुँदैन।
त्यही त केही न केही त यहाँहरूले त गर्नु पऱ्यो, खबरदारी गरेर सरकारलाई झकझगाउनु पऱ्यो।
तर त्यसरी हाम्रो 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 भूगोलमा कसैलाई पनि चाहिँ दुरुपयोग गर्न, चाहे भारतलाई होस् चाहे चाइनालाई होस्, त्यो हामीले गर्न दिनु हुँदैन।
गोलटकमा आएर देशको समसामयिक विषयमा र मनमा लागेको कुराहरू यहाँले बताइदिनु भएको छ।
ल
पुनः अर्को पटक पनि हामी यहाँसँग यस्तै र देशको समसामयिक विषयमा छलफल गर्नेछौँ। यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र गोलटकको तर्फदेखि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
ठिक छ ल। त्यस कारणले तपाईँसँग यो जुन यो गफ गर्ने एउटा अवसर चाहिँ मैले पाएँ, यसको लागि चाहिँ म तपाईँलाई विशेष विशेष धन्यवाद दिन्छु। यो मिडिया गोल मिडियालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो। यति बेला हामीले देशको समसामयिक विषयमा आज हामीले संवाद गर्यौँ र विशेष गरी नयाँ सत्ता परिवर्तन भइसकेको छ र नेपाली काङ्ग्रेसको भूमिका के हुन्छ र साँच्चै नै नेपाली जनताको घर आँगनमा र विशेष गरी नेपाली जनताहरूको रोजीरोटी कसरी सुनिश्चित गर्न सकिन्छ र देशमा कसरी सुशासन, कसरी लोकतन्त्रलाई स्थापित गर्दै र नेपाली जनतालाई कसरी रोजगार दिन सकिन्छ र देशलाई कसरी चाहिँ भ्रष्टाचार मुक्त गर्न सकिन्छ र अर्को कुरा पुराना पार्टीहरूले चाहिँ यो देशको लागि कसरी चाहिँ उठेर फेरि नेपाली जनताको लागि चाहिँ योगदान गर्न सक्छन् र अब नयाँ सरकारमा गइरहेका पार्टीहरूले पनि कसरी नेपाली जनताको हक अधिकारका लागि काम गर्नुपर्छ भन्ने विषयमा आज हामीले घनीभूत रूपमा छलफल गर्यौँ। दर्शकबिन, आजका अतिथिज्यू हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य छन्त बहादुर पहराई मगरजी हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषय लिएर यहाँहरूको साथमा आउनेछौँ। त्यतिन्जेल म दिपा आले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, जोरले।